Umang TV, a bunch of entertainment.
ए कान्छा ची मुसी ची घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज। ची मुसी ची घर घर बाजा, कान्छीले भेटी। जस्तो गीत चाहिँ म सिक्थेँ अनि क्लास चाहिँ म जान्थेँ होइन, तर मलाई 100मा 10% मात्र नलेज थियो होइन। अनि जब यहाँ आइसकेपछि सबैजनाहरू भेट हुनुभयो, कति सिकेको आउनुहुन्थ्यो, कतिजना नसिकेको पनि हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ म थोरै पर्सेन्ट मात्र सिकेको थिएँ होइन, तर मैले सबैले गरेको बोलो ही ना छोड़ दो मुझे, जाने भी दो है ये क्या सितम, अगर तुम्हें है यकीन तो होंगे ये फासले भी कम। कि एक्सपेक्टेसन भनेको हाई पनि हुनु हुँदैन, कम पनि हुनु हुँदैन, तर मेरो ठिकै थियो, तर त्यो लेभलसम्म पनि अलि हदसम्म नपुगेको हो कि जस्तो पनि फिल हुन्थ्यो कहिलेकाहीँ। तर वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो।
ओके,
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र हामीलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। र आज पनि अर्को एक विशेष श्रृङ्खला लिएर म कार्यक्रम प्रस्तुता म राजेश भट्टराई उपस्थित भइसकेको छु र मलाई यति बेला क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ मिस्टर प्रकाशजीले। र आज पनि एकजना विशेष गेस्ट हुनुहुन्छ हामीसँग। यति बेला हामी स्टुडियोभित्र बसेर कुराकानी गरिरहेका छौँ। को हुनुहुन्छ त आज कार्यक्रममा, म उहाँको विषयमा थोरै कुराकानी गर्न चाहन्छु। तपाईँले एकदमै रुचाइदिनु भएको नेपालको रियालिटी सो तपाईँलाई एकदमै तपाईँको त्यो बेला चाहिँ एकदमै सबैले सबैको मन मस्तिष्कमा सायद स्वदेशमा चाहे विदेशमा सबैतिर त्यो छाएको थियो। एकचोटि नेपाल आइडल भने पछाडि हर कोहीलाई पनि त्यसको बारेमा थाहा हुन्थ्यो। र त्यही नेपाल आइडल कि एकजना प्रतिस्पर्धी जो साँच्चीकै टप प्रतिस्पर्धी हुनुहुन्थ्यो, स्पेसली उहाँ चाहिँ बुटोलबाट सिलेक्सनमा पर्नु भएको थियो। बुटोलबाट आइसके पछाडि काठमाडौँमा उहाँले स्ट्रगलका फेजहरू अगाडि बढाउनु भयो, त्यस पछाडि गीत गाउनुभयो र फेजहरू पार गर्दा गर्दै टप 10 टप 9 हुँदा हुँदै उहाँ टप 5मा आइसक्नु भएर ट्याक्क बिचमा रोकिनु भयो। यति भनिसकेपछि टप 5 कन्टेस्टेन्ट तपाईँलाई थाहै छ पक्कै पनि को हुनुहुन्छ त कार्यक्रममा। कार्यक्रममा हुनुहुन्छ सुजाता पाण्डे। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन कथा के छ, म्युजिकको कथा के छ र उहाँको व्यक्तिगत कुरा पनि के कुराकानी तपाईँहरूमाझ सेयर गर्नेछौँ। तपाईँ पनि यो भिडियो लास्टसम्म हेर्दै गर्नुहोला र हामीलाई माया गर्नुहोला। तपाईँले देखिसक्नु भएको छ को हुनुहुन्छ आज कार्यक्रममा। आज कार्यक्रममा हुनुहुन्छ सुजाता पाण्डे, मैले भनिसकेको छु र सुजाता पाण्डेलाई मैले स्वागत गर्न चाहन्छु हाम्रो उमङ्ग टिभीमा। सुजाताजी, स्वागत छ हामीलाई, तपाईँलाई।
Thank you so much. Thank.
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम।
झन्भन्दा झन् मोटाउनु भएको छ, के छ नेपाल आइडल पछाडि त्यो सेटिस्फ्याक्सन लेभल बढी भएको कि कस्तो? किन मोटाउनलाई के गर्नुपर्छ हामीलाई पनि सिकाइदिनुहोस् न।
ल, मोटाउनको लागि खै म त सानैदेखि नै मोटी नै थिएँ, अहिले जे होस् दुब्लाउन कोसिस गरिरहेको छु।
दुब्लाउने कोसिस गर्दै हुनु।
मलाई सिकाइदिनु न बरु दुब्लाउन।
ल ठिक छ, तपाईँले चाहिँ मलाई मोटाउन सिकाइदिनुहोस्, म चाहिँ तपाईँलाई दुब्लाउन सिकाइदिन्छु है। ओके, खानुपर्छ, खाएर पनि जिउ लागेन।
मोटाउन त खानुपर्छ एकदम। हजुर
अलराइट, यो कुरा चाहिँ गर्दै गरौँला, रमाइलो पनि गर्दै गरौँला। र नेपाल आइडल पछाडि चाहिँ के केमा बिजी हुनुभयो, कस्तो भयो नेपाल आइडल पछिको यात्रा? नेपाल आइडलसम्मको त सबैलाई थाहा छ पक्कै पनि, के कस्तो छ भयो यात्रा चाहिँ नेपाल आइडल पछिको?
हजुर। नेपाल आइडल पछि निस्किसकेपछि अब गीत रेकर्डिङहरू पनि भयो।
हजुर
मेरो अफिसियल सङ पनि निस्क्यो एउटा, कोही भन्छन् भन्ने।
हजुर,
अनि यसै गरी मुभीहरूमा पनि मैले गीतहरू गरिरहेको छु। एउटा मुभीको गीत चाहिँ अस्ति भर्खर रिलिज भयो, चिमुसी ची मुभीबाट थियो यो चाहिँ।
चिमुसी
यो गीतमा चाहिँ मेरो गुरु करणराज कार्कीको सङ्गीत रहेको छ भने, अनि मेरो दाई सन्तोष पोखरेलजीको चाहिँ लिरिक्स रहेको छ।
ए हजुर, करणराज कार्की भनेपछि पछाडि नेपाल आइडलमा
अनि हजुर, नेपाल आइडलमा चाहिँ हामीहरूलाई सिकाउनुहुन्थ्यो उहाँले।
कोच सिकाउनु हुन्थ्यो है।
हजुर,
त्यस पछाडि करणराज कार्कीले तपाईँलाई त्यो गीत दिनुभयो, यसकी खास कसरी गीत दिनुभयो, कसरी मिलेको थियो यो चाहिँ, यो गीत चाहिँ?
यो कस्तो भन्दाखेरि अब गीतहरू चाहिँ निकालिरहेको थिएँ होइन, एउटा गीत निस्किसक्यो अब अर्को गीत पनि निकाल्ने भनेर यो गीत चाहिँ खासमा मेरो अफिसियल सङको लागि मैले निकालेको थिएँ होइन।
हजुर,
अनि तर कस्तो भयो भन्दाखेरि यो एक्कासी मुभीमा गयो के।
ए हजुर,
यसमा कोरियोग्राफीको लागि मैले हाम्रो सुनिलजीलाई
सुनिल छेत्री।
हजुर हजुर सुनिलजीलाई मैले भनेको थिएँ।
हजुर
अनि सरले चाहिँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब उहाँ खेल्ने मुभीको नाम पनि चिमुसी ची हुन गयो होइन।
हजुर,
अनि उहाँलाई पनि यो गीतको खाँचो परेको रहेछ। अनि सो अनि सुन्नुभयो, राम्रो मान्नुभयो, अनि यो गीत चाहिँ हाम्रो मुभीमा राख्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसरी चाहिँ मेरो गीत मुभीमा गएको, अनि रेस्पोन्स राम्रो आइरहेछ।
भनेपछि कोइन्सिडेन्स पनि पऱ्यो त्यो एक प्रकारको। रेस्पोन्स अहिले एकदमै राम्रो छ। मैले त्यो गीत सुनिसके पछाडि सुजाता पाण्डे तलतिर जुन सिङ्गर देखिसके पछाडि साँच्चीकै अब सुजाताले त एकदम मिठो गीत गाउँछ, सबैलाई थाहै छ।
Thank you.
अनि के छ अब सुजाता पाण्डेले चाहिँ नि नेपाल आइडलभित्र बसिराख्दाखेरि म नेपाल आइडल टप 5 सम्म गएर निस्के पछाडि मलाई यस्तो फिडब्याक आउन सक्छ होइन, मलाई यस्तो एचिभमेन्ट होला भनेर त्यो मान्छेले एउटा माइन्ड मेकअप राखेको हुन्छ नि त कुनै पनि आइडलमा गइसके पछाडि। तपाईँ त टप 5मा पुगिसक्नु भएको थियो, पुगिसकेपछि मलाई अब पछिल्लो दिनहरूमा भविष्यमा चाहिँ मलाई यसरी हेल्प गर्ला, यस्तो एचिभमेन्ट होला भन्ने कुरा जुन तपाईँले सोच्नु भएको थियो नि, त्यो एचिभमेन्ट केही हदसम्म पुरा भयो कि भएन, कस्तो भयो तपाईँको आइडल पछाडिको कुरा?
त्यो म आइडलमा हुनुभन्दा अगाडि होइन, म गीतहरू चाहिँ म सुनिरहेको थिएँ, म गाइरहेको थिएँ।
अगाडि होइन, तपाईँ आइडलमै रहँदाखेरि चाहिँ टप 5मा तपाईँ सिलेक्ट, टप 4, टप 7, टप 6मा आइरहँदाखेरि त्यसपछि टप 5बाट त आउट हुनुभयो।
अब हजुर हजुर
त्यो बेला टप 10को परिधिमा रहँदाखेरि चाहिँ अब यस पछाडि आइडलबाट बाहिर गइसके पछाडि मलाई यस्तो कुरा मिल्ला, त्यो जुन तपाईँले सोच्नु भएको हुन्थ्यो नि, एउटा कलाकारले त्यो सोध्छ पक्कै पनि, त्यो कुरा मिट भयो कि भएन, तपाईँ एक्सपेक्ट मिट भयो कि भएन भनेको मात्रै सोधेको मैले।
त्यो चाहिँ केही हदसम्म चाहिँ भयो होइन, केही हदसम्म चाहिँ भएको छैन।
हजुर,
जस्तो होप गरिरहेको थिएँ त्यो अझै हुन बाँकी छ जस्तो लाग्छ।
बाँकी छ।
किन भन्दाखेरि के एक्सपेक्टेसन भनेको हाई पनि हुनु हुँदैन, कम पनि हुनु हुँदैन। तर मेरो ठिकै थियो, तर त्यो लेभलसम्म पनि अलि हदसम्म नपुगेको हो कि जस्तो पनि फिल हुन्थ्यो कहिलेकाहीँ। तर ठिक छ, बिस्तारै हुँदैछ।
एउटा दर्शक भएको नाताले चाहिँ अब दर्शकको रूपमा चाहिँ म हजुरलाई यो क्वेसन सोध्न चाहन्छु। के भन्छ भने नेपाल आइडलमा जति तपाईँहरूको हाइट थियो टप 10को होइन, टप 10को जस्तो हाइट थियो, त्यस पछाडि चाहिँ नेपाल आइडलबाट बाहिर निक्लिसके पछाडि तपाईँहरूको नाम नसुन्ने यस्तो हुन्छ नि, गीतहरू चाहिँ खासै नआउने बाहिर, त्यो फ्यानहरूले चाहिँ त्यो खोजिरहेको हुन्छ नि तपाईँलाई, जसरी नेपाल आइडलमा तपाईँलाई क्लिक गरिरहेको हुन्छ नि त्यसरी नै क्लिक गर्न पाइयोस् भनेर त्यो फ्यानहरूले खोजिरहेको हुन्छ। त्यस पछाडि चाहिँ अलिकति गति चाहिँ अलिकति कम जस्तो लाग्ने कि, त्यो चाहिँ किन होला खासमा चाहिँ, के कुरा मिल्दैन जस्तो लाग्छ?
यस्तो हुन्छ, अब फ्यानहरूले त अब निस्किसकेपछि छिट्टै गीत सुन्न पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ होइन।
हुन्छ,
ठिकै छ। अब त्यो के हुन्छ भन्दाखेरि कुनै एउटा गीत बनाउनलाई अनि गर्नलाई टाइम त लाग्छ होइन।
टाइम त लाग्छ।
अनि म पनि आइडलबाट निस्किसकेपछि मेरो पनि गीत खासै आएन होइन, तर केही प्रिपेयर भएर अलि अझै राम्रो होस् भनेर सोचेर होइन, मैले चाहिँ अलि मेहनत गरेर अलि सिकेर चाहिँ अनि बल्ल मैले गीत निकालेको थिएँ, जुन धेरैले रुचाइदिनु भयो।
हजुर
आइडलमा भन्दा नि एकदम राम्रो भएछ, इम्प्रुभ भएछ जस्तो कुरा गर्नु भएन।
हजुर,
पछिको लागि चाहिँ नआत्तिने, गर्ने, राम्रोसँग गर्ने, मबाट चाहिँ बेस्ट दिन्छु म।
मैले चाहिँ दर्शकहरूलाई हो।
सो
अब अहिले चाहिँ एउटा गीत सुन्न चाहन्छु तपाईँको, किन दर्शकहरू पनि तपाईँको गीत सुन्नको लागि आतुर भइसक्नु भएको छ। त्यो नयाँ फिल्म जुन चिमुसी ची, यो प्रमोसनको लागि पनि अलिकति हेल्प गर्छ जस्तो लाग्छ मलाई। चिमुसी चीको बारेमा के भनिदिनुहोस् न, कहिलेदेखि फिल्म लाग्दैछ, के थाहा छ यसको बारेमा भन्नुहोस् न।
हजुर थाहा छ अफकोर्स। हाम्रो यो चिमुसी ची मुभी चाहिँ जुन ट्रेलर पनि अस्ति भर्खरै रिलिज भएको छ, अनि यो हाम्रो यही साउनको 11 गते हलमा लाग्दैछ, हलहरूमा, अनि सबैजना गएर हेरिदिनु होला।
हजुर,
अनि मेरो गीत टाइटल सङमा रहेको छ चिमुसी ची नै, जुनमा मेरो एकदम फेभरेट, हजुरहरूले एकदम रुचाउने एकान्छा पनि रहेको छ सुरुमै होइन।
नेपाल आइडलमा त्यो त एकदमै एउटा जस्तो ब्रान्ड जस्तो बनिसकेको थियो कि एकान्छा भनेपछि।
एकदमै यो गीत खासमा चाहिँ निशानले गीत गाउनुभएको थियो, त्यसमा चाहिँ एउटा क्लिप्स एकान्छा भन्ने थियो होइन, मैले त्यति मात्र भनेको थिएँ।
हजुर,
अनि एक्कासी भोलिबाट त एकान्छा भनिदिनुहोस्, एकान्छा भनिदिनुहोस् होइन, अनि यत्तिकै हिट भयो।
हो त नि। त्यस पछाडि हो त नेपाल आइडलमा।
त्यसपछि अब एउटा गीतमा चाहिँ राख्नुपर्छ, अब त्यो मुभीमा जान्छ भन्ने त थाहा थिएन होइन, तर जसले रुचाउनुहुन्छ होइन भनेको, कतिले रुचाउनुहुन्छ कतिले रुचाउनुहुन्न होइन,
हजुर, हो, तर त्यो चाहिँ धेरैले रुचाउनुहुन्छ, राम्रो छ त्यो।
धेरैले रुचाउनुहुन्छ।
एउटा गीत, त्यही गीत गाइदिनुहोस् न त है।
स्योर हुन्छ, म एकान्छाबाट नै स्टार्ट गर्छु। एकान्छा चिमुसी ची घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज, चिमुसी ची घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज।
कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजै हेर्दामै फसियो। उकाली जनको त्यो चोतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो। Thank you.
भनेपछि साह्रै मिठो गीत। अब त्यो उसमा हुन्छ नि, हामीले त्यो युट्युबमा हेरिरहेको, फेसबुकमा देखिरहेको, अब प्रत्यक्ष यसरी सुन्दाखेरि एकदमै राम्रो के।
हजुर, thank you so much.
त्यो कतिपय कलाकार कस्तो हुन्छ भने रेकर्डमा चाहिँ राम्रो हुन्छ, त्यसपछि बाहिर चाहिँ हुन्छ नि, बाहिर स्टुडियोभन्दा बाहिर चाहिँ राम्रो सुनिँदैन।
हजुर,
तपाईँको त एकदम राम्रो सुनिँदो रहेछ।
thank you so much,
तपाईँलाई पनि thank you so much यति मिठो गीतको लागि।
धन्यवाद। के भन्ने, welcome.
अनि Playback सिङ स्पेसल तपाईँ अब चाहिँ के गर्नुहुन्छ? प्लेब्याक सिङ्गिङतिर जानुहुन्छ कि के छ, फिल्मतिर मात्रै जानुहुन्छ कि एल्बम पनि के छ?
मेरो हजुर एल्बम पनि निकाल्छु, तर मेरो ड्रिम भनेको चाहिँ प्लेब्याक नै हो।
प्लेब्याक नै हो।
मुभीमै गीत होस्, टाइटल सङ यस्तै गरी होस्, मान्छेहरूले बढी नोटिस चाहिँ होइन मुभीबाट नै हुन्छ होइन।
हजुर।
अनि
त्यस पछाडि आफ्नो एल्बम एउटा कलाकार भइसके पछाडि, एउटा गायक भइसके पछाडि एउटा नामको लागि हुन्छ नि, कतिपय कलाकारहरूले आफ्नो एल्बम पनि निकालिराख्नु भएको हुन्छ कि।
हजुर, अभियसली
त्यो एल्बम भनेको एउटा आफ्नो एउटा जस्तो हामीले डिग्री हासिल गर्छौँ र सर्टिफिकेट लिन्छौँ नि, त्यस्तो एउटा गायकको लागि एल्बम पनि एउटा त्यो सर्टिफिकेट जस्तो लाग्छ। तपाईँले त्यो सोच गर्नुभएको छैन अहिलेसम्म?
गराएको छ त्यो गीतहरू पनि, एक दुईवटा गीतहरू, अब एउटा गीत त निस्किसक्यो होइन, दुई तिनवटा गीतहरू चाहिँ मैले अफिसियल रेडी छ होइन। त्यसलाई चाहिँ अब भिडियो गर्न अब कस्टहरू लाग्छ, इकोनोमिक प्रब्लमहरू भइरहेको हुन्छ बिचबिचमा होइन।
हजुर हुन्छ।
त्यसको लागि त्यसैले गर्दा नै रोकिरहेको हुन्छ। अब हुँदैन भएको बेलामा चाहिँ झ्याप्पो गरिहाल्नु मन लाग्छ, अनि नभएको बेलामा कसरी गर्नु, सो त्यही भएर टाइम पनि लाग्छ त्यो हल्का।
अब गीतहरू निकाल्दाखेरि चाहिँ अब तपाईँहरूको चाहिँ एउटा ब्रान्ड बनिसकेको छ। स्पोन्सरको कुरा गर्दाखेरि बाहिरबाट स्पोन्सर गर्ने कसैले त्यो हुन्छ नि, म स्पोन्सर गरिदिन्छु, त्यस्तो कसैले भन्नुहुन्छ कि हुँदैन? भन्नुभएको छ कि भएको छैन? भनिदिनुहोस् जस्तो लाग्छ लाग्दैन?
एकदम लाग्छ, किन भन्दाखेरि अब एकदम कस्ट लाग्छ होइन त्यो गीत गर्नलाई, एउटा गीतले पुग्दैन। सो गीतहरू त गाउनु मन लाग्छ, तर गाइसकेपछि अब कसरी भिडियो गर्नु, निकाल्नु छ हुँदैन भएको बेलामा। तर स्पोन्सर गर्दै हुन्थ्यो जस्तो फिल त हुन्छ, तर भन्न सकिँदैन, त्यस्तै हो।
ए
अब भयो भने अभियसली मिलेर गर्दा चाहिँ राम्रै होला।
अनि भनेपछि अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ, घर चाहिँ बुटोल।
हजुर,
बुटोल चाहिँ कति कति बेला जानुहुन्छ? अब हजुर त बुटोलमा गएपछि अब बुटोल त गर्मी छ नि होइन,
एकदम। म अस्ति भर्खरै गएर आएको बुटोल, एकदम काली भएर आएको छु।
त्यही भएर अलिकति काली देखिनु भएको छ पहिला। बुटोलमा लास्ट गर्मी छ।
एकदम
उता कोलपुर नेपाल, मेरो चाहिँ खास कोलपुरतिर हो। कोलपुरतिर नभनौँ यार, फेरि यहाँ हेरेर बर्दियातिर हो, बर्दिया छ नि त्यहाँ पनि लास्ट गर्मी हुन्छ। अनि घरतिर को को बस्नुहुन्छ अहिले?
मम्मी बाबा अनि दिदी र भाइ हो, तर अहिले चाहिँ मम्मी र बाबा हुनुहुन्छ, दिदी होस्टेल अनि भाइ पनि होस्टेल, म यता।
को? ए दिदी पनि होस्टेल, भाइ पनि होस्टेल, भनेपछि आमा बुवा घरमा एक्लै हुनुहुन्छ।
मम्मी बाबा एक्लै हुनुहुन्छ। अब दिदी पनि सानैदेखि नै होस्टेल होस्टेल, भाइ पनि 9 क्लासदेखि होस्टेल होस्टेल। म चाहिँ घरमा हुन्थेँ होइन,
अब तपाईँलाई पनि अब घरमा बस्न दिएन, बाध्यताले दिएन नि,
नै त्यही भएर प्यारी प्यारी हुन्थ्यो। अनि बाबाकी प्यारी छोरी नै टाइटल दिनुभएको थियो होइन।
हो त दिनुभएको थियो, हो त
अहिले अब छुट्टिएछ, अब केही गर्नु पर्यो नि त,
हो त नि। काठमाडौँ बस्नुभएको छ। अनि अहिले सङ्गीतको क्लासहरू के छ, लिनु भएको छैन अहिले?
लेखेको छ, त्यसैको लागि नै म काठमाडौँमा आएको। अहिले चाहिँ म मेरो गुरु चाहिँ करण सरसँगै सिकिरहेको छु।
ए हजुर। यो सङ्गीतको क्लास एउटा नयाँ अथवा पुराना कलाकारहरूले यो सङ्गीतको क्लास लिनुपर्ने जरुरी कतिको छ जो नयाँ आउनुहुन्छ उहाँको लागि?
हजुर,
त्यस पछाडि तपाईँ पनि अब नयाँ, म के भनौँ र, धेरै वर्ष भइसकेपछि होइन, यो नेपाल आइडल सिद्धिएको त एक वर्ष हुन लागिसक्यो, भएको छैन र?
भइसक्यो।
भइसक्यो भने पछाडि के छ, सङ्गीतको ज्ञान कतिको हुनुपर्छ सिक्नको लागि? एउटा पाठशाला म्युजिक स्कुलमा गएर सिक्नुपर्छ कि पर्दैन?
हजुरले त्यो प्रसङ्ग निकाल्दाखेरि एउटा कुरा भन्नु मन लाग्यो मलाई होइन। जुन आइडलमा जानुभन्दा अगाडि चाहिँ मैले गीत के अरे क्लासहरू त मैले लिएको थिएँ, हल्का नलेज त थियो होइन, तर 100मा 10% मात्र मसँग नलेज थियो होला होइन। तर चाहिँ त्यहाँ त्यो माहौलमा त्यो बसिसकेपछि कतिजना सिकेको आउनुहुन्थ्यो, कतिजना चाहिँ नसिकेको पनि हुनुहुन्थ्यो। त्यसमा चाहिँ मलाई अलिअलि आउँथ्यो, अनि तर पनि मलाई सिक्नु मन लागिरहेको थियो क्या। अनि गीत गाइरहेको छु, यो नोट पुगेन, यो नोट भएन भन्ने जस्तो, तर के होला त्यो जस्तो हुन्थ्यो क्या।
हजुर
सिकेको भए त थाहा हुन्थ्यो नि त, यो नोट हो, अलि यसरी गाउनुपर्छ भन्ने थाहा हुन्थ्यो नि त। अनि बिस्तारै सिकेँ मैले। अनि हाम्रो गुरुले पनि एकदमै हेल्प गर्नुभयो, एकदम सिकाउनु भयो करण सरले।
हजुर।
अनि त्यही भएर कुनै एउटा सिङ्गरको लागि चाहिँ यदि गाउने हो भने, एउटा रियालिटी सोमा कोही जान्छ भने एकदम प्रिपेयर भएर जानै पर्छ, किन भन्दाखेरि कम्पिटिसन जस्तो ठाउँ पनि हुन्छ अनि पछि गएर गीत गाउँदाखेरि पनि आफूलाई सजिलो हुन्छ र रियाज कम्पलसरी हुनैपर्छ भोकल कर्डको लागि पनि।
अब नेपाल आइडलमा गाएको धेरै गीतहरू थियो हजुरको, एउटा चाहिँ गीत गाइदिनुपर्छ, एकदमै दर्शकहरूले श्रोताहरूले रुचाइदिएको गीत कुन चाहिँ थियो त्यो गीत?
हजुर, मेरो चाहिँ एकदम रुचाइदिएको, मैले धेरै गाइरहेको छु होइन, धेरै इन्टरभ्यूहरूमा पनि।
हजुर
मैले सुरुमा अडिसनमा गाउँदाखेरि म सिलेक्सनमा परेको थिएँ, त्यो गीत चाहिँ म सुनाउँछु।
हुन्छ, त्यही गीत गाइदिनुहोस् ल।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, लाली लजाउने ओठ माउसको बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। धनी स धनी स धनी ग स ग म ध ग म ध ग म नि ध धनी स धनी स धनी स नि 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 ध ध ध म म म ग स नि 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 ध ध ध म म म ग ग म धनी सा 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 ग म धनी सा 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 ग म धनी सा सा आ। Thank you, thank you so much.
सोचमा छौँ, एउटा गेम खेलाउँदैछौँ हामीले, जुन गेमको नाम चाहिँ विस्पर च्यालेन्ज भन्ने गेम छ।
हजुर हजुर
यसमा के के हुन्छ म तपाईँलाई भन्छु है। जस्तो तपाईँले यो इयरफोन हुन्छ नि, यो गीत चाहिँ तपाईँलाई सुनाउँछु मैले इयरफोनभित्र, बाहिरको आवाज केही पनि सुन्न पाइँदैन यो गीत सुनिसके पछाडि भित्र होइन।
हजुर हजुर
अनि यदि सुन्यो भने चाहिँ भन्नुपर्छ फेरि, मतलब भित्रबाट बाहिरबाट के बाहिरको आवाज के सुन्यो भने हजुरले बाहिरको आवाज सुनिएछ भने भन्नुपर्छ, म टेस्ट गर्छु होइन।
हजुर
यदि अब फेरि मैले तपाईँलाई केही कुरा मतलब यो गेममा चाहिँ अब यदि भित्रको आवाजभन्दा बाहिरको आवाज सुनियो भने चाहिँ यो गेम फेरि मतलब कट हुन्छ कि क्यान्सल हुन्छ, बुझ्नु नि त।
हजुर।
तपाईँले यो गीत सुन्नुपर्छ, गीत सुनिसके पछाडि तपाईँलाई मैले केही शब्दहरू बोल्छु, बोलिसकेपछि मैले के शब्द बोलेँ त्यो तपाईँले भन्नुपर्छ, तपाईँले यो भन्नुभयो नि त भनेर भन्नुपर्छ।
अनि कानमा गीत सुनेर हजुरले बोलेको चाहिँ मैले,
कान तपाईँले मेरो जस्ट इसाराले हुन्छ नि, मुखको हुन्छ नि, मुखको इसाराले चाहिँ तपाईँले मैले भनेको कुरा चाहिँ तपाईँले यो भन्नुभयो भनेर मलाई चाहिँ भन्नुपर्ने हुन्छ है।
हजुर हजुर।
यो चाहिँ गेमको रुल छ।
अनि आएन भने
आएन भने पक्का पास गरिदिने, एउटा गीत गाउनुपर्छ, आएन भने पास, लास्टमा एउटा गीत गाउनुपर्छ, आएन भने ल। ओके, यो लगाउनुहोस् त इयरफोन।
गीत त म गाइहाल्छु, अलिक सजिलो सजिलो भनिदिनु होला।
धेरै तपाईँलाई एकदम सजिलो हुन्छ त्यो। ल है, सुन्नुभएको छ? मैले बोलेको सुन्नुभएको छ?
सुनेको छ।
मैले बोलेको सुन्नुभएको छ? ओके, सुन्नुभएको छ मैले बोलेको? मैले बोलेको सुन्नुहोस् ल, ठिक छ, अहिले चाहिँ ठिक छ। ल अब हामी सुजाता पाण्डेसँग विस्पर च्यालेन्ज गेम खेल्दैछौँ, तपाईँ पनि रमाइलो तरिकाले हेरिदिनु होला है त। अब गेम स्टार्ट गर्छु म, तपाईँले गीत लगाउनु, गेम स्टार्ट गर्छु ल।
स्टार्ट भयो भने म कानमा राख्छु।
यसो भन्छु ल।
ल
हजुर नेपाल आइडलमा टप 5 हो। हजुर नेपाल आइडलमा टप 5 हो।
म नेपाल आइडलमा,
हजुर हजुर नेपाल आइडलमा टप 5 हो।
हजुर नेपाल आइडलमा टप 5 हो।
ल ठिक छ, ल एउटा चाहिँ मिलाउनु भएको छ।
Okay, thank you.
अब अझ तिनवटा क्वेसन सोध्छु म। काठमाडौँ सहर साँच्चीकै स्वर्ग छ।
काठमाडौँ सहर मात्र बुझेँ।
ल, काठमाडौँ सहर साँच्चीकै स्वर्ग छ।
काठमाडौँ सहर साँच्चीकै,
ठिक छ, ल फेरि एकचोटि लास्ट है, तिनचोटि।
अझ एकचोटि,
काठमाडौँ सहर साँच्चीकै स्वर्ग छ।
काठमाडौँ सहर साँच्चीकै हो र।
ओके, यो चाहिँ उहाँले मिलाउनु भएन। अब अर्को है, नेक्स्ट।
हजुर,
गर्मीमा मान्छे कालो हुन्छ। गर्मीमा मान्छे कालो हुन्छ।
गर्मीमा मान्छे कालो हुन्छ।
ल सकियो। ल तिनवटा छ। अब लास्ट एउटा बाँकी छ है, लास्ट एउटा बाँकी छ। एउटा चाहिँ मिलाउनु भएको छैन, दुईवटा चाहिँ मिलाउनु भएको छ है, एउटा लास्ट बाँकी छ। वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो। वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो।
फेरि
वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो।
अलि बिस्तारै भन्नु न।
वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो।
वर्ल्ड कपमा मेरो अनि
वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो।
वर्ल्ड कपमा मेरो टिम ब्राजिल हो।
ओके
सेम इयर।
ल ठिक छ हो। तपाईँलाई मैले ल भनेपछि वर्ल्ड कपको कुरा आइसकेपछि तपाईँले राम्रो गेम खेल्नुभयो।
हजुर,
चारमा तपाईँले
मैले कतिवटा बिगाएँ मिलाएँ।
तिन अङ्क मिलाउनु भयो, एउटा चाहिँ बिगार्नु भयो। यसलाई भन्छन् खतरा प्लेयर है।
Thank you.
भनेपछि सुजाता पाण्डेको हामीले नयाँ नेपाली गीतहरू चाहिँ सुनिरहेका हुन्छौँ।
हजुर
अब हजुरले अब हिन्दी गीत पनि कभर गर्नुभएको छ, कुन गीत कभर गर्नुभएको छ?
हजुर, मैले हिन्दी गीत कभर होइन, मेरो अफिसियल नै हो।
अफिसियलमै हो।
हजुर, थोरै मिल्छ।
यो गीत गाउनु मिल्छ अहिले? ल ओके।
यो चाहिँ हाम्रो केटा र केटीको छ होइन, अनि यसमा चाहिँ शब्द र सङ्गीत चाहिँ हाम्रो करण राज कार्की सरले, मेरो गुरुले नै लेख्नु भएको हो, सङ्गीत पनि गर्नुभएको।
हजुर हजुर हजुर
यसमा चाहिँ स्वर चाहिँ मसँगै सिक्नु भएको दाई
कल्याण।
कल्याण महर्षि सापकोटा दाईले केटा र केटीको भोकल छ, अनि जुनमा फिमेल चाहिँ मेरो छ।
हजुर
म दुइटैको भोकलको गाउँछु ल, थोरै थोरै सुनाउँछु।
हुन्छ ल।
तोड़ो भी ना कुछ भी बोलो ही ना, दिल तोड़ो भी ना कुछ भी बोलो ही ना, छोड़ दो मुझे जाने भी दो है ये क्या सितम, अगर तुम्हें है यकीन तो होंगे ये फासले भी कम, तेरे लिए हूँ बनी जो भी बोले अब कोई मैं सुनूंगी नहीं। Thank you. यो चाहिँ एउटा रोमान्टिक सङ हो जुन मैले ब्रिथिङ युज गरेर गाएको छु होइन, सो यत्तिकै बाहिर गाउँदाखेरि चाहिँ अलि
ए हजुर, जस यसको पनि फिडब्याक राम्रो आउनेछ।
I hope.
तपाईँलाई चाहिँ शुभकामना, तपाईँको सबै गीतहरू राम्रो होस् र यो स्टुडियोसम्म आएर हाम्रो लागि टाइम दिनुभयो, एकदम अमूल्य टाइम, त्यसको लागि पनि thank you so much.
Thank you so much. हजुर,
र लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो चिमुसिची मुभी रिलिज हुँदैछ साउन 11 गते, सबैजना गएर हलमा गएर हेरिदिनु होला।
हजुर
म पनि हेर्न जाँदैछु, हजुरहरू पनि गएर हेरिदिनु होला। एकदमै राम्रो छ, जुनमा मेरो टाइटल सङ रहेको छ चिमुसिची, हजुरहरूले सुनिसक्नु भएको छ, तर हलमा गएर पनि सुनिदिनु होला, हेरिदिनु होला। Thank you so much हाम्रो यो उमङ्ग टिभीको होल टिमलाई, अनि thank you so much पारसजी, अनि
हजुर, मोस्ट welcome.
हाम्रो एकदम मोस्ट ह्यान्डसम हुनुहुन्छ, क्यामेराको पछाडि हुनुहुन्छ तर उहाँले एकदम राम्रो काम गरिराख्नु भएको छ, हाम्रो प्रकाशजी, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। Thank you so much Prakashji. अनि हाम्रो हेरेर बस्नु भएको छ जुन हाम्रो यो उमङ्ग टिभीले यो क्यामेरामा मलाई अगाडि लिएर आएर मेरो कुराहरू हजुर सामु पुऱ्याइरहेको छ, अनि हजुरहरू सम्पूर्ण दर्शकबिनहरूलाई अनि हेर्नु जसले मलाई हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो भर्खरै गीत पनि रिलिज भएको छ, त्यो पनि फेरि पनि हेरिदिनु होला, को कोले हेर्नु भएको छैन सबैलाई सुनाउनु होला। अनि सपोर्ट एकदमै गर्नुभएको छ, आइडलदेखि एकदमै सपोर्ट गर्नुभएको छ, यसरी नै सपोर्ट दिनु होला, माया गर्नु होला, अनि thank you so much भन्न चाहन्छु।
हजुर ओके, बाई बाई है त। हस्, thank you so much यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। यसरी नै माया गर्नुहोला, यसरी नै सपोर्ट गर्नुहोला। सुजाता पाण्डेको तपाईँलाई कार्यक्रम इन्टरभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। र साउन 11 गतेदेखि सबै नेपालभरिका हलहरूमा चिमुसी ची चलचित्र लाग्दैछ, तपाईँहरूले त्यो चलचित्र माया गर्नुहोला, नेपाली फिल्मलाई माया गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला भन्दै यतिन्जेलसम्मलाई क्यामेरामा हेल्प गर्नुहुने क्यामेराम्यान प्रकाशजीलाई विशेष आभार व्यक्त गर्दै तपाईँहरू दर्शकलाई पनि विशेष धन्यवाद दिँदै म राजेश भट्टराई पारस ओझेल पर्न चाहन्छु। नमस्कार।